साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो यो भिडियोमा। आज म तपाईँहरूलाई एउटा यस्तो कुरा भन्न गइरहेको छु, जुन कुराले चाहिँ तपाईँहरू पनि आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्नुहुनेछ। कुरा यो हो कि जस्तै केही कुराहरू म यहाँ तपाईँहरूलाई सेयर गर्न चाहन्छु। जस्तै हामी पैसा कमाउनको लागि आफ्नो देश छोडेर विदेशमा जान्छौँ होइन, पैसा कमाउनको लागि। तर त्यसरी हामी पैसा कमाएर चाहिँ हामी कहिलेसम्म कमाउने त होइन, कहिलेसम्म कमाउँदा चाहिँ हामीलाई पुग्छ, यो कुरा थोरै क्लियर गर्न चाहन्छु म। जस्तै हामी पैसा त कमाउँछौँ होइन, तर कमाउँछौँ फेरि सकिन्छ, फेरि कमाउँछौँ फेरि सकिन्छ, फेरि कमाउँछौँ फेरि सकिन्छ, यसरी कहिलेसम्म त सधैँभरि यस्तै मात्रै गरिराख्ने हामी? हो, यही विषयमा चाहिँ म थोरै कुरा सेयर गर्न चाहन्छु। आजभन्दा अगाडि पनि मैले एउटा भिडियोमा तपाईँहरूलाई भनेको थिएँ, जस्तै 10 वर्ष, 15 वर्ष, 20 वर्ष लगाएर कमाउन सक्ने पैसा यदि तपाईँले सिस्टममा काम गरेर सिस्टममा काम गर्नुभयो भने तपाईँले चाहिँ 1 वर्ष 2 वर्षमा पनि 10-20 वर्षसम्म लाग्ने कमाउने पैसा तपाईँले कमाउन सक्नुहुन्छ। तर तपाईँसँग के हुनुपर्छ? सिस्टम हुनुपर्छ। सिस्टम भनेको यस्तो हो जो चाहिँ एकदमै पावरफुल हुन्छ कि। जस्तै कस्तो सिस्टम भन्नुहुन्छ भने आज जस्तै तपाईँ हुनुहुन्छ होइन, तपाईँ हुनुहुन्छ एकजना, तर तपाईँको परिवारमा तपाईँको भाइ दाइ होइन, आमा बुवा अथवा तपाईँको श्रीमती, तपाईँको छोराछोरीहरू जति पनि छन् नि, सबैलाई तपाईँले हेर्नुपर्ने हुन्छ क्या। यो कस्तो भयो? यो बिना सिस्टम भयो। तपाईँसँग मान्छे त छन्, तर उहाँहरूले चाहिँ केही पनि हेल्प गर्नुहुन्न क्या तपाईँलाई। मतलब अब एउटा फ्यामिली रिलेटिभ्स त छँदैछ, तर पैसा तपाईँ एक्लै कमाउनु हुँदैछ, उहाँहरू चाहिँ त्यो पैसा युज गर्दै हुनुहुन्छ, खर्च गर्नुहुँदैछ होइन। मैले त्यस्तो नेगेटिभली भन्न खोजेको होइन, बस तपाईँ इक्जाम्पल सम्झिनु, तपाईँ एक्लै हुनुहुन्छ कमाउने, तर तपाईँको खर्च गरिदिने अथवा खर्च गर्ने फ्यामिलीमा हुनुहुन्छ मान्छे, तर तपाईँ एक्लैले कमाएर त कहिलेसम्म धनी बन्ने भन्नुहोस् त? जस्तै अब तपाईँको दाइले अब कमाउनुहुन्छ होला, तपाईँको फ्यामिलीमा अब होइन दाइ भाइ बुवा मम्मी सबैजनाले कमाउनुहुन्छ होला, तर सबैजनाले कमाएर तपाईँलाई त हुँदैन नि त, त्यसरी त तपाईँलाई पुग्दैन नि त्यसरी। यही कुरा यदि तपाईँले एउटा सिस्टम बनाएर काम गर्नुभयो भने तपाईँ यहाँ एक्लै हुनुहुन्छ होइन, एक्लै हुनुहुन्छ, तर तपाईँ एउटा सिस्टम यस्तो खालको सिस्टम छ जहाँ अब तपाईँ एक्लै हुनुहुन्छ, तपाईँले अर्कोजना साथी बनाउनु भयो, तपाईँले यता अर्कोजना साथी बनाउनु भयो, यता अर्कोजना साथी बनाउनु भयो, यता अर्कोजना साथी बनाउनु भयो होइन। यसरी तपाईँले साथी बनाउनु भयो भने यो चाहिँ एउटा सिस्टम भयो है। तपाईँले मान्छे डाइरेक्ट आफू र आफ्नो मुनि मान्छे यसरी बनाउनु भयो भने चाहिँ के हुन्छ भने उहाँले काम गर्दा पनि तपाईँलाई हुने, उहाँले काम गर्दा पनि तपाईँलाई हुने, उहाँले काम गर्दा पनि तपाईँलाई हुने, उहाँले गर्दा पनि तपाईँलाई हुने, उहाँले गर्दा पनि तपाईँलाई हुने, उहाँले गर्दा पनि तपाईँलाई हुने। जस्तै तपाईँको साथी तलको मान्छेहरूले काम गर्दा पनि तपाईँलाई पनि हुन्छ भने यसलाई चाहिँ एउटा सिस्टम भनिन्छ क्या, सिस्टम। यो चाहिँ बिना सिस्टम, यो चाहिँ सिस्टममा चाहिँ उहाँ तपाईँको साथीहरूले गर्दा पनि तपाईँलाई त्यसबाट फाइदा हुन्छ हो, यसलाई भनिन्छ सिस्टम के। जस्तै अब तपाईँ एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, यस्तै सातजना, आठजना, नौजना, 10जना, 10जना र तपाईँ यहाँ एक्लै हुनुहुन्छ होइन। तपाईँले 10जना मान्छे जोड्नुभयो, तपाईँ एक्लैले 10जना मान्छे जोड्नुभयो भने तपाईँ प्लस तपाईँको 10जना साथीहरूले कमाएको पनि तपाईँलाई आउनुभयो क्या। जस्तै तपाईँ एक्लैले कमाउँदाखेरि 10 वर्ष लाग्थ्यो भने अब तपाईँको 10जना साथीहरूले कमाउँदा 10 एक वर्षमा चाहिँ तपाईँलाई 10 वर्ष लाग्ने समय एकै वर्षमा चाहिँ तपाईँको पुरा हुने भयो क्या। यसलाई भन्छ सिस्टम। जस्तै अब यति त मैले भनेँ होइन, तर अलिक विस्तृत रूपमा म यसको तपाईँहरूलाई अलिकति इक्जाम्पल दिन चाहन्छु है। जस्तै तपाईँ एकजना हुनुहुन्छ यहाँ होइन, अनि तपाईँले एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, यसरी छजना साथीहरू बनाउनु भयो। अब तपाईँहरूको साथीले पनि यसै गरी एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, उहाँले पनि छजना बनाउनु भयो, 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 उहाँले पनि छजना बनाउनु भयो। एउटा सिस्टम हो के। जस्तै तपाईँ एक्लै हुनुहुन्थ्यो, तपाईँले छजना बनाउनु भयो। अब छजना साथीहरूलाई पनि अरू छ छजना बनाउनु है भनेर चाहिँ तपाईँले उहाँलाई पनि यो सिस्टम दिनुभयो। जुन सिस्टम तपाईँसँग थियो त्यो सिस्टम सबै तलको साथीहरूलाई पनि त्यही सेम सिस्टम दिनुभयो क्या तपाईँले। यसरी गर्दाखेरि तपाईँको डाइरेक्टमा छजना, छको छ, छको छ, यसरी गर्दाखेरि कति भयो त? मान्छे धेरै भयो। यसरी नै तपाईँ यसरी यहाँनिर 10, 15, 20 जतिजना पनि बनाउन सक्नुहुन्छ कि। जस्तै अब एक महिनामा के गर्नुभयो, उहाँ अर्को साथीलाई एक महिनामा छजना बनाउनुको लागि तपाईँले पनि हेल्प गर्नुभयो, सबैजना एक महिनामा। दोस्रो महिनामा यहाँ फेरि छजना अर्को बनाउनु भयो, तेस्रो महिनामा अर्को छजना बनाउनु भयो, चौथो महिनामा अर्को छजना बनाउनु भयो, सातौँ महिनामा यसरी छजना, महिनै पछि छजना, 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 फेरि अर्को महिनामा अर्को छजना, यसरी गर्दै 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 यसरी बढेपछि चाहिँ के हुन्छ भने तपाईँ एक्लैले मात्र लोड, मतलब एक्लैले गर्न सक्नुहुन्न। तपाईँ एक्लै कहिले पनि तपाईँ धनी बन्न सक्नुहुन्न, एक्लै कहिले पनि तपाईँ एउटा बिजनेसम्यान, ठुलो बिजनेसम्यान इम्पायर खडा गर्न सक्नुहुन्न एक्लैले। तपाईँलाई टिम चाहिन्छ हो। त्यही भएर यसलाई भन्छ सिस्टम। यसरी सिस्टममा बसेर तपाईँले काम गर्नुभयो भने 10 वर्षमा कमाउने पैसा तपाईँले एकै वर्षमा कमाउन सक्नुहुन्छ। 10 वर्षसम्म, 20 वर्षसम्म मेहनत लाग्ने काम तपाईँले एक वर्ष दुई वर्षमै पुरा गर्न सक्नुहुन्छ। यसलाई भनिन्छ सिस्टम। यसरी सिस्टम बनाउनु भयो भने जस्तै अब अर्को कुरा के छ भने यो त बुझ्नुभयो नि। जस्तै यहाँ तपाईँ एक्लै हुनुहुन्छ होइन, अर्को कुरा क्या जस्तै सिस्टममा यसरी गर्दाखेरि कसरी हुन्छ भन्ने कुरा। अब तपाईँले यहाँनिर एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, छजना मान्छे लाइन एउटै लाइनमा यहाँ जोड्नुभयो होइन। छजना मान्छे एउटै लाइनमा जोडिसकेपछि यो मान्छेलाई माथि चढाउनको लागि, यो मान्छेलाई सक्सेस गर्नको लागि तपाईँले डाइरेक्ट यसलाई गर्नुभयो भने यो एक्लै मान्छे सफल भयो। तर यो छजनाको पनि सबभन्दा लास्टमा मान्छे छ नि जुन, यो मान्छेलाई तपाईँले सक्सेस बनाउनु भयो भने यो तपाईँको माथिको पाँचजना मान्छे सबै सक्सेस हो क्या, प्लस तपाईँ पनि सक्सेस। यस्तो खालको एउटा सिस्टम छ। जस्तै तपाईँले एक्लैले गर्दाखेरि त तपाईँलाई यो छजनाले गर्ने काम तपाईँले एक्लैले गर्दाखेरि तपाईँलाई 6 महिना लाग्यो नि त, 6 महिना लाग्यो नि त। तर तपाईँसँग छजना मान्छे छ, त्यो 6 महिना लाग्ने काम तपाईँले एक महिनामै गर्नुभयो भने त्यो 6 महिना लाग्ने काम एक महिनामै तपाईँको पुरा हुन्छ क्या। यसलाई भन्छ टिमवर्क सिस्टम। यसै गरी तपाईँले अरू अरू मान्छे अरू अरू लाइन पनि यसरी जति मुनि पनि जान सक्नुहुन्छ, जति मुनि लगेर तपाईँले एउटालाई सक्सेस बनाउनु भने तपाईँको पुरै होल टिम चाहिँ सक्सेस हुन्छ कि। यो एउटा सिस्टम छ। यसको विषयमा म अर्को भिडियोमा तपाईँहरूलाई बताउनेछु। अहिलेलाई चाहिँ म यति नै भन्न चाहन्छु। हस्त, नमस्कार।